बोल्दाखेरि सबै चिज के भन्दाखेरि यो नेतृत्व तालिम लिएकाहरूले मा ज्ञान हुनुपर्छ। यसै क्रममा अनि के हुन्छ भन्दाखेरि तपाईँहरूले गरेको नेतृत्व राम्रो गर्न सकियो, यो 7 दिनले तपाईँहरूलाई राम्रो परिणाम दिन सक्यो भने यो हाम्रो वडालाई सुन्दर वडा बनाउन, झैझगडाबाट मुक्त गराउन, परिवार परिवार बिच झैझगडा नहुनबाट ठुलो भूमिका खेल्छ। सञ्चालन गर्न आँट आइयो, बैठकमा के के हुनुपर्छ, को को कस्तो को विषयवस्तु के हो त्यसमा ध्यान दिनुपर्छ र नेतामा हुनुपर्ने गुण के हो। नेतामा राम्रो गुण भएन भने देश के हुन्छ? लठालुलो हुन्छ, भटाभुङ्ग हुन्छ। देश समृद्धि बनाउनु पर्छ। नेपाली सबैलाई सुखी बनाउनको निमित्त नेतामा राम्रो गुण हुनुपर्छ।
बोल्ने कुरामा धेरै सचेत रहनुपर्छ। बोल्न पायो भनेर मैले अहिले पनि भन्छु, धेरै सुन्ने, थोरै बोल्ने, जे बोलिन्छ सही र स्पष्ट बोल्ने हामी बानीको विकास गर्न सक्यौँ भने असल वक्ता बन्छौँ, असल नेता बन्छौँ, असल गृहिणी बन्छौँ, असल सामाजिक कार्यकर्ता पनि बन्छौँ जस्तो लाग्छ।
मैले केही भन्नु छैन, अगाडि जम्मै भनिसकेको भएर आजको कार्यक्रम चाहिँ समापन गर्नुपर्ने भएर मैले मात्रै समापन मात्रै गरिदिए हो। अब मैले केही भन्नु छैन। सम्पूर्ण दिदीबहिनीहरूलाई यो नेतृत्व विकास कार्यक्रममा 7 दिनसम्म आफ्नो ठाउँमा रहेर तपाईँले सहभागी भएर यताबाट सहजकर्ताहरूले भनेका कुराहरूलाई चाहिँ तपाईँले चाहिँ सुनेर अनि आफूलाई चाहिँ जीवनमा परिवर्तन गर्नको लागि यसले चाहिँ अब यो परिवर्तन गर्नको लागि दिनदिनै हाम्रो समाजमा चाहिँ हामीलाई प्रत्येक मान्छेलाई चाहिँ समस्या आइरहेका हुन्छ। त्यो समस्यासँग जुझ्नको लागि, त्यो समस्या समाधान गर्नको लागि यस्ता कार्यक्रमले तपाईँलाई चाहिँ एकदमै महत्त्वपूर्ण टेवा दिन्छ।